ओके, लाग्यौँ हामी मिरिकतर्फ।
तपाईँ निस्किनै साह्रो पछाडिको ढोका खोलिदिनुहोस् अरे।
हेलो, नमस्ते साथीहरू, आज फेरि हजुर स्क्रिनमा आएको छु एउटा नयाँ भ्लग लिएर। आज चाहिँ विशेष गरेर म घरबाट पूर्व दिशातिर जाँदैछु। यहाँबाट चाहिँ अब पूर्वै पर्छ इन्डिया होइन, खास त अब एज अ होल नेपालबाट त दक्षिणपट्टि पर्छ खासमा चाहिँ, र हाम्रो ठाउँबाट चाहिँ ठाउँ स्थानअनुसार फरक पर्छ नि त। हाम्रोबाट चाहिँ पूर्वपट्टि पर्छ यता इन्डिया चाहिँ होइन। आज अलिकति मौसम पनि धमिलो धमिलो छ। आज चाहिँ भान्जीलाई पुऱ्याउनुलाई हामी जाँदैछौँ। मिरिकसम्मको यात्रा हुनेछ, फर्केर पनि आउँछ हामी, भान्जीलाई मिरिकसम्म पुऱ्याउँछौँ, त्यहाँसम्म चाहिँ बहिनीले ल्याउनु आउनुहुनेछ। त्यही सिलसिलामा एउटा भिडियो पनि बनाउन भन्ने चाहिँ सल्लाह भयो हिजो होइन। अनि हामी चाहिँ त्यो भिडियो बनाउँदै बनाउँदै भान्जीलाई पुऱ्याउँदै मिरिकसम्म जाँदैछु। भिडियो हेर्दै गर्नु होला साथीहरू। त्यसमा बाटोतिर देखिने दृश्यहरू हजुरहरूलाई म देखाउनेछु। तर आज चाहिँ अब अलिकति मौसम चाहिँ ले चाहिँ च्यालेन्ज गरिरहेको छ क्या, पानी पर्यो। हिजो पनि दिउँसो पानी पऱ्यो, अब आज पनि पानी पर्ला जस्तो छ। पानी पऱ्यो भने चाहिँ हामीलाई छुट्छ मजाले, किनभने अहिले अब पूर्ण रूपले बर्खा पनि लागेको छैन, हामी तयारी पनि छैनौँ नि त, छाताहरू पनि किनिएको छैन। अब मिरिकमा किने हुन्छ यदि पानी पऱ्यो भने। आज भेटेँ छाता कहाँ पऱ्यो त?
कहाँ राख्नुभयो तपाईँले?
ए मैले यहाँ छाता निकालेको थिएँ, चाबी ल्याउ त, यहाँ पो राखेँ होला मैले जस्तो लाग्यो त।
कहाँ राख्नु चाबी चाहिँ?
भित्र छ नानी। एउटा छाता चाहिँ बोकेर जाने, अब अरू चाहिँ पानी पऱ्यो भने पारी नै किन्नुपर्छ। त्यहाँ रहेछ, यहाँ पो राखेँ कि बा, हेर हेर। दैलोमा चाबी लगाउन थाले साथीहरूले।
मेरो चाहिँ जहिले हिँड्ने बेलामा
कति बजे हेर त घडी?
8 बज्नु
ए लुजुङ ठिक्क टाइममा भएछ। हिँड छोरी लु।
यो चाबी यहाँ योपट्टि के
ल लाग्यो है साथीहरू, अब घर छोडेर केही क्षणको लागि हामी चारैजना जाँदैछौँ। अगाडि भान्जी, बिचमा मेरीगोल्ड अनि लास्टमा चाहिँ दिपा, ए तेस्रोमा चाहिँ म चाहिँ लास्टमा छु। ल लाग्दैछौँ हामी अब उकालो झोला सोला बोकेर। खै कुल्फी चाहिँ कहाँ छ देखाउ त।
बबिता आन्टीको तर्फबाट यो कुल्फी चाहिँ
ल यो कुल्फीहरू यस्तो जाडोमा कुल्फी।
ऊ ठुलै छ ऊ अन्त।
ए
तिमी खाँदैन भनेको नि।
लाग्यौँ साथीहरू हामी चाहिँ अब। के साथीहरू हामी लाग्दैछौँ। यो चाहिँ वैशाखमै बाटो यस्तो भइसक्यो क्या, यहाँ हेर्नुहोस् नि हालत छ यार। यो बाटो चाहिँ अब इन्डियाको बोर्डरसम्म जाने बाटो हो। यसलाई चाहिँ नगरपालिकाले नेसनल हाइवे भनेर चाहिँ यसलाई नामाकरण गरिएको छ। यो भविष्यमा हुन त पिचै हुन्छ होइन, तर अहिले चाहिँ अब बर्खामा बहुत गाह्रो पर्छ क्या। यो वैशाखमै यस्तो छ, यो ग्राभल गरिसकेको बाटो हो, तर पनि यस्तो छ क्या साथीहरू, गाह्रो छ। अब बर्खामा चाहिँ केही गाह्रो छ क्या। अन्त हामी त त्यता त्यति गइँदैन र पनि अब यो कोही कोही बेला जानुपर्ने हुन्छ नि त, त्यति बेला चाहिँ अप्ठ्यारो हुन्छ क्या। हाम्रो ट्रेड इन्डियासँग हुन्छ नि त, सागसब्जीहरू हामी त्यतै लान्छौँ अनि सामग्रीहरू पनि हामी त्यताबाट ल्याउँछौँ, अलिक केही सरल पर्छ। त्यही भएर दिपाहरू अगाडि जाँदैछु, निकै अगाडि पुगिसकेछ। गाडी आयो त।
अन्त हामी खरसाङ गएको कि अस्ति नै बिहामा होइन
हामी चाहिँ यो यहाँको स्थानीय फ्याक्ट्रीको छेउबाट जाँदैछौँ साथीहरू, तेर्सिँदैछौँ। यहाँबाट राम्रो दृश्य देखिन्छ साथीहरू। लगभग अब 20 देखि 25 मिनटमा हामी नेपालको बोर्डर क्रस गर्छौँ। अहिले चाहिँ हामी समालबुङ सूर्योदय नगरपालिका वडा नम्बर 5 मै छौँ। यहाँबाट राम्रो दृश्य देखिन्छ, त्यसैले मैले यो कैद गरेँ। यहाँबाट लाग्यो ओह्रालो। तपाईँ आइपुगिसक्नुभयो, हामी कति बेला पुगेर आउनु? है साथीहरू, यहाँ चाहिँ एकदम थाकेर हामी आराम गरिरहेको छौँ। अब यहाँदेखि उकालो चाहिँ भन्ज्याङ जाने है, हामी जाने बाटो चाहिँ यता छ, यो बाटो जान्छौँ। ऊ तल ढुकुरले स्वागत गरिरहेको छ। यहाँबाट राम्रो बस्ती पनि देखिन्छ है, ऊ तल बस्तीहरू मजाको छ नि। यहाँबाट पर माथि अन्तु डाँडा देखिन्छ साथीहरू कि, अहिले कुहिरोले ठ्याक्कै ढाकिदिएछ क्या। बर्खा लाग्यो बादल उडी अन्तु डाँडा ढाक्यो भन्ने गीत छ नि साथीहरू, सुन्नुभएको छ? ठ्याक्कै त्यस्तै भएछ क्या, बादल उडेर बर्खा पनि लाग्यो। अब हामी लाग्दैछौँ मेची खोलातर्फ। यहाँबाट चाहिँ मेची खोला पुग्छ अब। है साथीहरू, हामी पुग्न लाग्यौँ अब चाहिँ। मेरीगोल्ड पछि पछि, दिपाहरू पछि पछि छ है, गलिसक्यो कि झन्डै 35-40 मिनट भयो होला हामीले हिँडेको। अब चाहिँ 10 मिनटमा पुगिन्छ। यस्तो मजाको चराको आवाजहरू आइरहेको छ कि, त्यही भएर मैले क्यामेरा अन गरेको।
ज्ञान पनि आयो।
ल अब चाहिँ यहाँबाट चाहिँ भारतीय भूमिहरू देखिन थाल्यो। यहाँ पारीको देखिने जति सबै इन्डियन भूमिहरू हो क्या। अब चाहिँ हामी लगभग लगभग नेपाललाई छोड्न छोड्न लागेको छौँ साथीहरू। अब यो नजिकै देखिएको छ सबै नेपाली भूमि हो, यो पारी देखिएको चाहिँ इन्डियन भूमिहरू।
त्यहाँ मात्रै ध्यान भयो, हामीलाई हतार भयो। अनि त्यो त मात्रै त्यहाँ खाजा पाउँछ खान्छ भन्ने दिमागले।
यहाँ चाहिँ बाटो चाहिँ लास्टै खत्तम थियो, सोलिङ गर्दैछ नि त यहाँ त। अब चाहिँ हिउँदो बर्खा कुद्छ यहाँनिर गाडी।
अन्त हामी पनि बिरामी पनि
आम्मामा, कति करायो यो किरा त।
कसरी गयो हौ मेरो?
ल फाइनली हामी डेस्टिनेसन आइपुगेको छौँ, गाडी चढ्ने ठाउँ है साथीहरू। यो चाहिँ अहिले नेपाली भूमिमा चाहिँ यो पारी देख्दै गरेको चाहिँ अब इन्डियन भूमि, ठ्याक्कै त्यहाँबाट चाहिँ गाडी हामी चढ्छौँ। अब मेची खोला तर्छौँ हामी, अनि त्यस पछाडि गाडी चढेर मिरिक बजार पुग्छौँ। ल हामी यहाँ ठ्याक्कै मेची खोला आइपुगेको छौँ है साथीहरू।
यो चाहिँ मेची खोला, इन्डिया र नेपालको बोर्डर। यो चाहिँ मेची खोला है साथीहरू। यो देख्दै गर्नुभएको चाहिँ यो चाहिँ हामीलाई इन्डियातिर तार्ने पुल क्या साथीहरू। यो यहाँबाट जाँदैछु है। अब दिपाहरू चाहिँ पारी पुगिसक्यो। सो गाइज, अहिले चाहिँ म ठ्याक्कै भारतको भूमिमा टेकेको छु र यतापट्टि चाहिँ हाम्रो देश नेपाल देख्दै हुनुहुन्छ होला। यो चाहिँ नेपाल भयो अनि यतातिर मैले क्यामेरा घुमाएँ, यो चाहिँ इन्डिया। ल अब हामी यहाँबाट गाडी चढ्छौँ साथीहरू, हेर्दै गर्नु होला। हुन्छ हुन्छ, म ल्याउँछु। ओके साथीहरू, अब चाहिँ हामी गाडी चढ्दैछौँ यहाँ साजन भाइको गाडीमा।
बिमारी छ भाइ, भाइ बस्छ होला, भाइ र मेरी। आऊ उयो भान्जी, तिमीहरू दुईजना आउनु त।
अँ ल साजन भाइ यहाँनिर, उहाँ चाहिँ हाम्रो गुरुजी ड्राइभर हुनुहुन्छ, आज हामीलाई मिरिकसम्म पुऱ्याउनु हुने।
भान्जी
ए आउँछ, लु जाउँ न नि अगाडि।
भाइ बिमारी भनेर अगाडि हालिदिनु।
ए हुन्छ हुन्छ।
अँ लु जाउँ, अगाडि जाउँ न।
भान्जी पनि आऊ।
ए भगवान्,
फर्काइहाल्ने न त।
यो चाहिँ ओकाइटी, ओकेटी भनिन्छ। अब हामी गाडीमा चढ्दैछौँ साथीहरू। म चाहिँ यहाँ बस्नु होइन त, अलिक उता जाऊ है।
अँ आउनु है यहाँ।
ल मेरी गाडीमा चढिसक्नु भएछ। दिपालाई अप्ठ्यारो भयो।
निकाली सकिर निस्किएर भएन हौ यसले।
ल हुन्छ ल। ए हामी कतिजना छौँ?
हाम्रो टोली पाँचजना।
पछाडिको साथीहरू हेरौँ न। खै मेरी कता गयो? ए मेरी त्यहाँ रहेछ।
मेरी गएको भान्जी आएको थियो पुऱ्याउनु।
के भन्दैछ?
छिटो निस्किनु नानी, हतार जाउँ न त अनि। हामीलाई छिटो निस्किन्छ भरे पानी आउँछ।
ओके लाग्यौँ हामी मिरिकतर्फ।
साथीहरू हामी यहाँ मिरिक आइपुगेको छौँ।
तपाईँ
हेलो,
पछाडिको ढोका खोलिदिनुहोस् अरे हौ।
किन पो? ए ल हिँड्नु छोरी।
मलाई के के अराउनु ल।
ओके साथीहरू, हामी चाहिँ यहाँ मिरिक बजारमा छौँ। यहाँ चाहिँ बहिनीलाई पर्खेर बसेको थियो क्या त्यो होटलमा, त्यस कारण गर्दा हामी त्यहाँ जाँदैछौँ। ल पर
खान्छ नि पुरा।
एकछिन चाहिँ खान्न।
अचार चाहिँ के को हो यो? तोरीको अचार के हो यो?
तोरी होइन यो त खै के को हौ?
चाहिँ यो किन्नु फाइदा रहेछ। के म चाहिँ आलु चिप्स किन्दैछु, आलु चिप्स भान्जीको लागि दुईवटा। चेन्ज पैसा पनि मैले पाइसकेँ
हजुर भैयाको दोकानबाट।
भैयाको दोकानबाट। ल धेरै धेरै धन्यवाद तपाईँलाई। चिप्स लगेर जाँदैछु, आलु चिप्स। यहाँबाट भित्र जाँदैछु। आलु चिप्स त यहाँ यस्तो पो ल्याए त।
हामीलाई सुप दिनु बिर्स्यो।
ए यहाँ चाहिँ नास्ता हुँदैछ है साथीहरू, मोमो अरे, चिकन मोमो।
कति बेर भइसक्यो पर्खेको।
सुप कस्तो छ नानी? सादा हुन्छ नि त यता त साह्रै नि सुपहरू त।
त्यस्तो मनपर्छ मलाई त।
हो मोमो कस्तो रहेछ भनिदेऊ त यहाँ। मिठो छ?
त्यस्तो सुप चाहिँ मनपर्छ।
ल सुप। यहाँ चाहिँ हामी बहिनीको प्रतीक्षामा छौँ है साथीहरू। हाम्रो भान्जीको मम्मी अथवा मेरो बहिनी आउन बाँकी छ, यहाँ पर्खेर बसिरहेको छ। बहिनीलाई पर्खिँदा निकै खर्च भइसकिसक्यो। के हो त्यो चाहिँ? यहाँ चाहिँ बहिनी ठ्याक्कै आइपुगेछ। ए छोरी ढोक गरे।
बिर्सेकिस्?
हाम्रो कान्छी बहिनी।
यहाँ नाछ होला हौ भाइ मदिरा तपाईँ चाहिँ।
ल तपाईँ नि खान्छ बहिनी मोमो?
होइन म त खाऊ न,
खाना खाएर आएको।
खाउँ न अनि।
खाएर आएको राम्रै होटल त छ हौ त्यो त।
खाऊ न हौ।
निकाल्दैछु ल।
खाजा खाँदै हुन्छ भनेको नि मैले बत्तीको
चाउमिन खाँदैछु साथीहरू यहाँ, भेज चाउमिन। पिरो भन्यो।
वाटर बोतल ल्याइस्? बहिनीले कस्तो त्यसको त्यो माथि पानीको बोतल छोडेछ भनेको कि बहिनीलाई भयो ल। पानीको बोतल अस्ति लगेर गएको थियो नि त पानी।
ए छोडिएछ
मेडिकललाई भयो ल भनेको पानीको बोतल छोडिराखेको छ।
चाउमिनले पसिनै पसिना भयो, नाकभरि पसिना भयो। यो चाहिँ हाम्रो सोल्टिनीसँग पनि भेट भयो, यहीँ हुनुहुन्छ। मेरो चाहिँ ज्वाइँको बहिनी एकजनै मात्रै। अनि यहाँ हाम्रो भानिज, सानो भानिज नि, ठुलो भानिज त के पो गर्नुहुन्छ ठुलो भानिज त?
ठुलो भाइ बाहिर जानुभयो।
ए दुबई जानुभएको छ, ठुलो भानिज चाहिँ दुबई जानुभएछ। यहाँ चाहिँ हाम्रो सानो भानिज अनि भान्जी यहाँनिर गाडीले मातेर बसिराख्नु भएको छ, खाजा पनि खानु भएन।
यो दिनुहुन्छ कति दिन्छ
कसरी?
ममा चाहिँ चाउमिन चाहिँ 40।
मेरै
यहाँ पेमेन्ट हुँदैछ है। लु जाउँ न त त्यसो भए, लु निस्कौँ। ल अब हामी निस्किँदैछौँ, केही सपिङ छ, त्यस पछाडि हामी लेक साइड जान्छौँ साथीहरू। ल जाउँ,
ल पैसा त मैले दिएको त उताबाट
ल त्यो राख्नु ल ल जाउँ।
बहिनी अहिले भेट्नु
ल सोल्टिनी हामी एकछिन भानी चाहिँ अहिले भेटौँ न हामी। ल साथीहरू हामी होटलबाट बाहिर निस्किँदैछौँ। ल जाउँ।
के चाहिँ यहीँ होस् न अन्त।
ए यहाँ राखी छोड्नु नि, जाउँ त।
यो झोला हामीलाई चाहिँदैन।
ल जाउँ, पानी आउला जस्तो छ, झोला चाहिन्छ नि। ए झोला चाहिँदैन अहिले,
राम्रो हुन्छ।
त्यो त प्लास्टिक होइन।
ए यो त प्लास्टिक होइन, टिनै रहेछ।
ल हामी चाहिँ यहाँ धुपौरो किन्दैछौँ है।
यस्तै राम्रो हुन्छ।
धुपौरो र धुप पनि लानुपर्छ।
त्यो कोइला लाउँदा लाउँदा
धुप चाहिँ कुन चाहिँ राम्रो हुन्छ?
धुप त खाऊ।
हजुर।
एउटा लानुपर्छ, यो लानुपर्छ ल। यो के हो? यो
काठको त्यो चाहिँ
के धुप होला है त्यो?
यस्तै हो, यस्तो कोही काठ।
ए यहाँ चाहिँ लाइटिङ भएर कस्तो भयो नि। के भान्जीले किन्ने यहाँ के? हामी चाहिँ मिठाई पसलमा आइपुगेको छौँ साथीहरू। लाइटले गर्दा पुरा हल्लिरहेछ। यही नै हो, त्यही
यहाँ छ।
यहाँ एउटा भेस्ट किन्नलाई जाँदैछौँ हामी। T shirt अनि यहाँ छ कि छैन है हेरौँ है।
जुत्ता दोकानमा गएर तल
अलि है। ल यहाँ चाहिँ एउटा भान्जीलाई टी सर्ट किन्नको निम्ति हामी यहाँ प्रवेश गरेका छौँ। यहाँ हेर्दै हुनुहुन्छ।
हेरौँ न, घटाउ न है।
यहाँ दिपाले चाहिँ प्राइस घटाउँदैछ साथीहरू, तर उहाँहरूले पनि रिजनेबल प्राइस भन्नुभएको छ। कति भन्नुभयो हजुरले? 850 नि?
850 ल, 800।
850, 800। तिमीले चाहिँ कति भनेको थियौ?
7।
700।
के हुँदैछ क्या तपाईँ?
भ्लग बन्दै थियो हजुरहरूको पसलको। के बेस्ट भन्छ यसलाई चाहिँ? हामीलाई त टी सर्टको नामै थाहा छैन।
त्योहरू क्रप टपहरू छ, हुन्छ।
हजुर पट राख्ने हो,
3 3 6 3 9 3 12 2 14वटा यो भयो।
पट राख्ने यो देउसा र आयो नि उयोमा। ए ठिकै छ, हेर्नु त।
यो ग्रे
यो र यो र पाउँदैन रहेछ त, एउटै कलर सबै
14 4
हो र
पुगेन।
4 8
यो कुन मन पर्यो तपाईँलाई? यो र
त्यही चाहिँ
4 12 2
अर्को कुन
मन पऱ्यो क्या।
14।
मन पर्यो?
मलाई पनि त्यही मनपर्छ।
होइन, यो तपाईँहरूले अब भन्नुभयो भने नि पाइहाल्नुहुन्छ एउटै कलरको, तर 2-3 दिन टाइम चाहिँ लाग्छ।
योसँग कुन म्याचिङ भयो? भाउजू नानीले
पटको है के अरे गमलाको प्लेट हामी किन्दैछौँ साथीहरू यहाँ कमल बडाहरूको पसलमा।
यहाँ दाम मिलेन है बडा सर, ठग्नु भयो मलाई।
ल बडाले मिलाइदिनु है ल छिटो गरेर।
मलाई ठग्यो भाइहरूले।
अरू अरू
यहाँ हाम्रो कमल बडाले मिलाइदिनुहुन्छ।
बेसी त भनेन होला, 18 रुपियाँ त।
18 महँगो भयो, अलिक मिलाइदिनु, यत्रो लगे।
दिएन भने 20 रुपियाँ थपिदेऊ न। ओके साथीहरू हामी चाहिँ यहाँ मिरिक लेक साइड जाँदैछौँ। मिरिक झिल छ ठुलो एउटा है, अब धेरैले देख्नु भएको छ, नदेख्ने साथीहरूको निम्ति त्यो पोन्ड पनि हामी देखाउँदैछौँ है। आज एउटा विशाल लेक छ क्या यहाँनिर एउटा, जाँदैछु त्यो साइड, लेक साइड आइसकेको छौँ। तर पुरा मधुरो आयो त नानी, यो हुस्से होइन धुवाँ जस्तो छ हौ। हो हामी चाहिँ यहाँ कृष्णनगर आइपुगेको छौँ ठ्याक्कै। अत्यन्त सुन्दर ठाउँ छ। पहिला पहिला यहाँ फिल्म सुटिङहरू है, नेपाली फिल्महरू, कुसुमे रुमाल भन्ने फिल्म पनि यहाँ सुटिङ भएको थियो पहिला भुवन केसीको। हजुरहरूलाई थाहै होला कृष्णनगर होइन, सुन्दर छ यो ठाउँ।
अगाडि पार्क होइन, पानीपुरी खाउँ न अन्त लु पानीपुरी मजाको ठाउँ छ साथीहरू यो।
पानीपुरी अघि हिँड न भन्छ।
हामी चाहिँ वेस्ट बेङ्गल अन्तर्गत पर्ने दार्जिलिङ डिस्ट्रिक्टको मिरिक बजारभित्र पर्ने यो कृष्णनगर क्षेत्रमा छौँ। ल पानीपुरी खाउँ त कतै यहीँ खाउँ भने जतै खाए पनि भयो।
जहीँ खाए।
पानीपुरीको अहिले प्रसिद्ध अन्त हिजो पनि हामीले खाएको होइन भान्जी, कति कतिवटा खायौँ।
मासै नगर त कानमा लाउने।
के हो यो चाहिँ कानमा लाउने झुम्का
झुम्का कुर्तासँग लाउने।
पानीपुरी। ल खै प्लेट देखाइदिउँ, खै छोरीको प्लेट, पानीपुरी खाने प्लेट।
मेरो यस्तो पिस हुन्छ त।
चोक्का चोक्का कता छ
चोका।
ल छोरी थापा।
यहाँ बस्छु म त कस्तो।
ल पानीपुरी खाउँ है साथीहरू। है नयाँ पानीपुरी खै यता हेरौँ हेरौँ, मिठो छ। भान्जीले पनि खानु हुँदैछ नि यहाँ पानीपुरी। के चाहिँ
लाउने भान्जी
ड्रेस लगाउन अनि लाउँछ भने ल
आऊ न हौ दुईजना।
लाएर फोटो खिच्नु होइन, लगाउ छोरी ल। आज
लगाऊ दुईजना।
लगाउनु।
अरू बेला चाहिँ ड्रेस लाउनु जानु भन्छ कि।
हामी चाहिँ यहाँ के पो भन्छ इन्द्रेणी पुल है, इन्द्रेणी पुलतर्फ जाँदैछौँ साथीहरू। यहाँनिर बोटिङ पनि हुँदो रहेछ। के यो चाहिँ इन्द्रेणी पुल अहिले कलर गरेर मजाको बनाइएको रहेछ क्या, विशाल छ साथीहरू यो। हेर्नुहोस् है यहाँ यो ताल यति ठुलो छ नि, बिचमा सेन्टरमा जान्छु है। यहाँबाट हेर्नुहोस् त कत्रो छ यो ताल। यो यता यति नै फैलिएको छ होइन, यसलाई मिरिक झिल भनिन्छ। झिल भनेको अब यो हिन्दी शब्द हो वास्तवमा। अनि यहाँदेखि उता पनि धेरै परसम्म छ क्या यो, बोटिङ गरिराख्नु भएको छ। यहाँदेखि तल हेर्नुहोस् त ल, गहिरो इन्द्रेणी पुल। यहाँदेखि पल्लो साइड चाहिँ घोडाहरू राखिएको रहेछ।
दुइटै छोपिहाल्यो।
यहाँ पर पार्क देख्दै हुनुहुन्छ, कति सुन्दर छ पार्क। यो पार्कभित्र पनि अहिले प्रवेश गर्ने हो एकचोटि। कस्तो मजा मजा घोडाहरू छ है साथीहरू, घोडाहरू क्या। यतापट्टि चाहिँ माथि चाहिँ घोडा राख्ने ठाउँ रहेछ ऊ माथि। अनि यहाँदेखि यता चाहिँ लेक साइड सुरु हुन्छ है। दामी थियो। ओके गाइज, हामी अब यो इन्द्रेणी पुलबाट पार्कतर्फ जाँदैछौँ।
खाँदिनँ भन्छ, खाउ पनि मान्दै। यहाँबाट कहाँ चाहिँ देख्नु है?
के हामी जाँदैछौँ अझै झिलको नेक्स्ट पोइन्टमा है, यो लेकको नेक्स्ट पोइन्टमा जाँदैछौँ। त्यहाँ चाहिँ माछाहरू धेरै देख्न पाइन्छ कि हेर्न पाइन्छ, त्यो पोइन्टमा हामी जाँदैछौँ। माछा देखिएछ भने म हजुरहरूलाई पनि देखाउने छु है। यहाँ परबाट मान्छेले हेर्दै छ क्या धेरैले। यो पोइन्टबाट चाहिँ माछाहरू धेरै देखिन्छ, म हजुरहरूलाई देखाउने छु। फेरि यहाँबाट माछा देखिन्छ क्या पुरा,
सानो सानो हुँदै
कति छ है पहिलाभन्दा घटेछ क्या, पुरा फोहोर भएछ नि त झिल।
यस्तो जाल लाएर तान्नु पाए त हुन्थ्यो नि है।
त्यही त, ऊ यहाँ मरिरहेको छ एउटा हेर न, आधी हो केले खाएछ पनि हो।
खाऊ बाबु हो खाऊ, खान्छु नभए पनि।
माछा त
सबै भगवान् बास हुन्छ नि त।
यहाँ दुईजनाले चाहिँ माछालाई चारो हाल्दैछ साथीहरू। ल माछा आइरहेको छ।
दुईजना खान्छौँ नि है।
चिया भन्दैछ है, मैले त घरमै जाउँ न भनेको नि तिमीहरू टेरेन।
चिया दामी छ नि है, ढिलो हुन्छ होला भनेर नि भाउजू।
हुँदैन अहिले त, जाउँ न एकछिन।
कहाँ कहाँ भाउजू?
अबै अब त भ्याउँदैन नि हौ।
ए
हामी चाहिँ यहाँ कृष्णनगरमा चिया खाँदैछौँ क्या साथीहरू। मिठो छ चिया। ऊ औ चिया खा पनि भान्जीलाई। भान्जी ऊ चिया। घोडा सवार छ यहाँनिर अगाडि, घोडसवार भन्छ होइन, घोडसवार कस्तो मजाको छ नि, क्या दामी घोडा छ यार। घोडा दामी छ। ल हस् हुन्छ, यो मेरो लागि चटपटे रेडी भयो अरे साथीहरू।
राख्छौ न।
चटपटे
कुन त आउँदै त भन्दै थियो त।
यसलाई खाने होला नि है, केही छ स्पुन हजुर चटपटे। यहाँ अगाडि विशाल घोडा आउँदैछ साथीहरू। पानीपुरी फेरि यहाँ जाँदैछ साथीहरू, 50-50वटा।
चटपटे खानु खोर्सानी खानु पनि भयो।
जङ्गलमा हौ त्यो पर जङ्गल छ नि,
मिरिक झिलबाट अब हामी फिर्दैछौँ बजारतर्फ, त्यस पछाडि घरतिर लाग्ने हो।
त्यहाँ छ।
अब अलिकति वन किन्ने हो, त्यहाँदेखि जाने नेपाल।
ए साँच्चै है। ओके गाइस, हामी चाहिँ अब यहाँ लेक घुमेर आयौँ। अब अन्तिम सपिङ हुँदैछ यहाँनिर चाहिँ। यो मिठो हुन्छ क्या यो चिप्सहरू, यो घरको लागि लाँदैछौँ हामी।
अब के भएको होला? म फुल लगेर सजाउँदै
यहाँ किन्दैछ है हाम्रो दिपाले, पैसा निकाल्दैछ। खै छोरी के खाने, केक खाने?
कति
What is this? नानीले खान्छ भने किन्दै एउटा केक।
किन्ने त के
ए ल केकहरू यहाँ बनहरू पनि छ। तिमीलाई के किन्ने तिमीलाई?
मलाई
दिपाले चाहिँ गुल्ले गुल्ले बनहरू मन पराउँछ नि साथीहरू। यस्तो तोस लैजाऊ राम्रो हो। के हो त्यस्तो? यो what is this? Cream roll बिहान खाने, तर
cream roll के कडा मात्रै खाने
बिहान चाहिँ यो के पऱ्यो उयोसँग खान्छ नि त दिपाले, चियासँग।
लिनु।
मलाई चाहिँ गुलियोहरू मन पर्दैन। ए हाम्रो पसलमा छौँ हामी, फेरि पनि आएको छौँ है।
भयो नानी यता 1 2 3 4 5 6 दिन 6 दिन पुऱ्याउनु ल।
भएन
के कडा धेर नखानु।
खोज्दै गयो अरे हौ, त्यही भएर भान्जीलाई भेट न पहिला। खै भान्जी कता गयो?
मिठाई केही छ किन्दिनँ। मिठाई मैले दसैँ बोलाएको छु नि त भान्जीलाई।
ओके साथीहरू, अब हामी चाहिँ गाडीतिर चढ्दैछौँ। भ्लग पनि निकै लामो भयो, अब बहिनीहरूसँग छुट्ने बेला पनि भयो है। भान्जीको फोन दियो? भान्जीको फोन ए
दियो। यो फुल अगाडि राखिदिनु।
अगाडि उसले राख्छ नि काखमा।
ल हो त्यो अब यहीँ मुनि राख न खुट्टामा। छोरी मैला लाग्दैछ तिम्रो।
म ढोकी पाउँछ कि यहाँ
अरू उता जानु नानी थाहा त म यताबाट बस्छु हुन्छ होला।
खोजेर आएको एक फोनको। गएर आएको यो।
ल भान्जी हामी जान्छौँ ल, चढ्छौँ हामी। ल बहिनी गयौँ है।
ल
अब ज्वाइँलाई केही पनि पठाउनु पाइएन योपालि चाहिँ।
होइन के को ज्वाइँलाई चाहिँ किन पर्छ? ज्वाइँलाई रहेछ त अन्त पर।
छ ए ल ल त्यहाँ बस्छु।
भाइ पनि अगाडि।
ओके साथीहरू, अब चाहिँ हामी गाडीमा चढिसक्यौँ। अब नेपालतिर हामी लाग्छौँ हाम्रो घरतर्फ। अहिले चाहिँ हामी मिरिक बजारमा छौँ। आजको भ्लगलाई बन्द गर्ने बेला भएको छ। नेक्स्ट भ्लगमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन्छु, बाई बाई। ल गयौँ ल।